यो राजविराज बसपार्क भर्खर निर्माण भएको छ। हेर्न यो एकदम कति राम्रो देखिन्छ, तर निर्माण कम्पनीले निर्माण काम गर्दा केही लापरवाह गरेको छ। केही कमजोरीले गर्दा यहाँ जुन यो ढलाईहरू गरिएको छ त्यो ढलानमा वर्षाको पानी जमेको छ र त्यो जमेको पानी यहाँ निर्माण भएको नालामा खसाउने व्यवस्था भने गरिएको छैन। अघिल्लो भिडियोमा यो राजविराज बस पार्कको राम्रा पक्ष थियो भने अहिले यो भिडियोमा नराम्रो पक्ष हेर्नुहोस्। ढलाइ कस्तो गरेको छ, पानी जमिरहेछ। सम्भवतः यो यात्रु बस्ने होला। यहाँ पनि पानी लागिरहेछ। पानीको निकास चाहिँ यो ढलाइ समथर नहुँदा यहाँ पानी जमेको छ। हेर्नु यहाँ पानी छ। अब यहाँ यो समस्या गर्छ, यसरी छ। यो भित्र यो नाला त बनाइएको छ, तर यो ढलाइ नै समथर नहुँदा यो ढलाइमा जमेको पानी, ढलाइमाथि जुन पानी जमेको छ फेरि उता उचाइ, अनि यो जमेको पानी पनि नालामा जाने व्यवस्थापन पनि छैन। एक त यो ढलाइ नै समथर छैन, एक नासको छैन होइन, कतै होचो छ भने कतै अग्लो छ र यो जमेको पानी यो नालामा जाने व्यवस्थापन पनि मिलाइएको छैन। यसलाई पक्कै पनि राम्रो भन्न सकिँदैन। निर्माण कम्पनीले निर्माण काम गर्दा यसमा लापरबाही गरेको देखिन्छ।